To O world guys. ल जाउँ। त खै देखाउ त।
यो चाहिँ टिकट चाहिँ हामीले 20,000तिर लियौँ, जे होस् यो पैसा गएको विचारमा ठुलै ठाउँ छ है यो।
ठुलो ठाउँ जस्तो छ अनि
र यसको नाम चाहिँ हो ओ वर्ल्ड। यो चाहिँ थेजनमा अवस्थित छ है।
यप।
र हामी चाहिँ अब यसको टुर गर्नेवाला छौँ। गोप्य रूपमा हो, फेरि हाम्रो चाहिँ गोप्य रूपमा।
गाइज, हामी रमाइलो गर्छौँ। टिकटले चाहिँ यो 6 बजीसम्म खुल्ला हुन्छ अरे। हामीसँग 4:30 भएको छ, 1.5 घन्टा टाइम छ। एकदम रमाइलो गर्छौँ। ल, welcome to O world guys.
ए
यो कहाँ जाडोमा फुर्ती साथ डुल्नु छ दिपे, नत्र त हामीलाई जाडो हुन्छ गाइस।
हैट,
तर दिपे, यो त सबै बेबीको जस्तो छ त।
बेबीको होइन नि यो त,
बेबी वर्ल्डमा आए जस्तो छ हामी त।
बेबीको भए बेबी मात्रै पस्नु पर्ने नि, कहाँ बेबी मात्रै पस्छ त?
यहाँ गाइस, ओ वर्ल्ड, ओ वर्ल्ड।
सबै रहेछ नि त नि, फर्स्ट एडहरू केही होइन। यो फोकन सो कता छ हौ? यो राख्ने ठाउँ लकर छ अरे क्या। गेम रहेछ नि पुरै, पिङको गेमहरू रहेछ।
ए, गेमहरू रहेछ खतरा।
ए यहाँ पर्छ त त्यो उयो त, त्यो मान्छे माथि लगेर झार लत्ता झार्छ नि, यहाँ रहेछ नि त।
के? ओ, यो खेलाउँदैन अहिले?
मरिन्छ म त खेल्नु
म खेल्थेँ नि दिपेन, खेलाउँदैन होला नि।
डेन्जर हुन्छ हेर, डेन्जर हुन्छ। यो कहाँ राख्ने हो त खै त्यो फोकन?
कहाँ उतै होला,
झ्याउने हो नि त बोकेर हिँड्दा त।
ऊ परै होला राख्ने ठाउँ।
बे यो टिकटकमा देखाउँथ्यो नि त यो मान्छे माथि लगेर झ्याम्मै झार्ने।
त्यही त नि, त्यो गेम रहेछ गाइस, तर अहिले खोल्दैन होला अहिले त है, रात परिसक्यो।
जस रमाइलो ठाउँमा आयौँ है हामी।
गाइस चाहिँ हेर्नुहोस्, यस्तो गेम रहेछ।
म पनि खेल्नु क्या गाई चाहिँ यहाँनिर बसेर।
खेल खेल खेल। गाडीमा डुल्न पनि पाइँदो रहेछ त।
यहाँ यस्तो गेमहरू रहेछ नि हो। उयो डाँफे गेम
कहाँ पहिलाको गेम चाहिँ खेलौँ, नाउ डुङ्गा चाहिँ खेलौँ, तर अब खेलौँ न।
म त सक्दिनँ खेल्नु, डर पर्छ। यो झोला राख्ने व्यवस्था नि पहिला।
कहाँ राख्छ झोला? यहाँ हेर्नुहोस्, यो चाहिँ केटाकेटीहरू खेल्ने रहेछ। अहिले साँझ परिसकेको छ है, खेल्ने मान्छे त्यति हुनुहुन्न, अनि
गीत नबज्दाखेरि खिचिहाल, गीत नबज्दा खिचिहाल। गेमहरू अलट अफ यहाँनिर है गाइज।
खेल्दै हुनुहुन्छ।
मार्दै गीत बज्यो।
यस्तो खेल्ने रहेछ। उता माथितिर छ हौ दिदी, पार्क जाउँ। यता खेल्ने ठाउँ नजाउँ,
भरे त्यो गरे सम्झेँ दादा
यता जाउँ, यता यता पार्कहरू छ नि दिपेन, जाउँ आऊ।
ओल्ट
यो त बच्चाहरू खेल्ने ठाउँ रहेछ। हामी चाहिँ यता जान्छौँ अब माथि चाहिँ पार्कतिर।
त्यहाँदेखि त बोकेर लानुपर्छ होला झोला।
पुरा डराउँछ कि, अनि यो बच्चाको खेल खेल्दैछौँ है हामी चाहिँ अब।
घोडा
मेरो भरे तिमी पनि खेल्नु छैन।
खेलौँ न। यो त मेरो घोडा देखाउनु, मेरो घोडा, मेरो घोडा गतिलो छ गाइज। म अब घोडा राइड गर्दैछु। गुट्टु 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 आयो आयो, चल्यो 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 चल्यो।
घोडा राइड गर्छु ल, सुन, घुटो घुटो घुटो, चल घोडा चल, चल घोडा चल।
ए अप एन्ड डाउन हुँदो रहेछ त, अप एन्ड डाउन हुँदो रहेछ। गाइज दामी भइरहेछ हाम्रो घुमाइ चाहिँ। अब हामी यो एकदम रमणीय ठाउँतिर जाँदैछ, जङ्गलतिर। ल दामी बनाएको छ ठाउँ त, आमामामै यहाँबाट हेर्ने ठाउँ सुपर भएको। अनि खर्च कत्रो गरेको छ हेर्नु न। अनि चाहिँ तलै तलको स्टेज जस्तो है, दामी। त्यही त नि, हात्ती छ भन्थ्यो तर रियल पनि होला हुन चाहिँ यहाँ कि। हामी छिटो छिटो घुम्नुपर्छ, टाइम छैन, 1 घन्टा पनि छैन। 5 बजे नि, 5 बज्नु लाग्यो। यो दिउँसो आउने रहेछ कि, ल घुम्दै घुम्दै आउनु,
एकदम ठुलो रहेछ।
टाइम टन्नै लाग्ने। दिउँसो अलिक तातो सिजनमा आउनुपर्छ, दामी हुन्छ यो।
उता चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ है।
हो भिडियो खिच्नु पाइन्छ कि पाइन्थेन, हामीले त खिच्नु थाल्यो नि त झ्यामको झ्याम। यो यहाँ टिकटकमा देखिन्थ्यो नि, तपाईँहरूलाई थाहा छ नि भिडियोतिर, सामाजिक सञ्जालमा यो मान्छे माथि गएर झर्ने ठाउँ। त्यो चाहिँ अहिले अब समय अब 6 बज्न लागिसक्यो, बन्द भइसकेको छ होइन। यो दामी रहेछ यहाँनिर हेर्नु त ल, यहाँनिर रहेछ क्या गतिलो ठाउँ। वाउ, कङ्गारू रहेछ हो त रहेछ त, बिचरा कङ्गारू। तर यो कति मसिनो कङ्गारू,
जाडोले नि
जाडो जाडो त तातो छ नि भित्र त।
तातो छ।
कङ्गारू, ठुलो कङ्गारू नि।
ल कस्तो खाले नि अब
पैसामा यसको परिचय पनि छ नि तलतिर।
है, कस्तो बोलेको
봐봐. 저 이래 생긴 게 처음 봤어.
बे के हो यो?
यसलाई जाडो हुँदैन?
खै
ल यो त न्याउरी मुसा होइन र, हाम्रो गाउँमा जङ्गलमा हाम्रो नेपालमा पाइने।
अँ यो हो रहेछ क्या हो?
अनि यो पौडी चाहिँ छ नि।
गेम देखाउँदो रहेछ नि यसले पुरै। बुइ
साथी ल हेर, साथीहरू के गरेछ यसले यिनीहरूले
के हो त यो साथीहरू? के हो यस्तो यो?
के गरेको
यहाँ मलाई हेर्दैछ, मलाई हेर्दैछ नि यसले।
हेर त्यहाँ ल
दाँत देखाएको हेर्न, कस्तो मान्छेसँग फ्रेन्डली यहाँको मान्छे।
दाँत देखा त, दाँत देखाइदिनु।
सुते हेरौँ यो टोन खोजेको होइन, बिचरा फ्रेन्डली भएको नि हौ। ट्रेनिङ दिएर सिकाएको रहेछ नि त। इरासिनो ओटर म त सिमेन्टिक भला त रियल पो रहेछ त।
गाई चाहिँ कस्तो टोटराइछ यो,
ऊ त्यसले हेरेको हेर्नु कत्रो चाहिँ रहेछ त।
एक बोरा सिमेन्ट जत्रो छ त नि।
यो उचाल्नु नसकिने रहेछ नि।
यो त
तर टोटराइसको पनि यो के काइन्ड अफ टोटराइस हो नि त यो। हिमाल चढेर खेल देखाउँदैछ यसले खुल्ला आकाश चिनी यस्तोमा कहाँ खुसी हुन्छ त ऊ।
मुसै हो यिनीहरू। अन्त दुइटा त छ नि बिचरा, के गर्नु है।
बस्या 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 नि। यो के हो? सेल्टर सी इगल अरे। उल्लु ओल्पेमी, ओल्पेमी।
उल्फुमी भन्दो रहेछ खै
खुसी हुँदैन कि यसमा? हो नि त, खुसी देखा। यो गिद्ध होला, पानी राख्दैछ अनि दाना चाहिँ छ नि त उसलाई खानेकुरा चाहिँ।
होला। यो त के के को उयोहरू राखेको छ, अवशेषहरू यिनीहरू ढुङ्गा धातुहरू क्या
सोङ्गो चाहिँ बिस्तारै खिच न मजाले।
है।
अँ त्यहाँ नाम पनि लेखेको छ नि, नहल्ला खिच्नुपर्छ क्या। अस्ति पहिला
यो चाहिँ ढुङ्गाहरू, ढुङ्गाको धातुको कलेक्सन हो त। उता हेरिदिनु त्यो पल्लोपट्टि
बन्ने चाहिँ गएछ कता।
के हो यो मङ्गोल धातु त होइन होला यिनीहरू। यो
यो चाहिँ रिसा हुन्छ है, फेरि डङ्गाउँछ है मलाई त
अँ गर्दैछ। अँ हो त, जाडो भयो। अँ ल पुर्खाले बाँदर। ओइ
पुर्खा।
यो त बाहुनको पुर्खा होला, नेपालमा हुने चाहिँ मङ्गोलेको नि त यो त।
तर यसलाई व्यवस्थापन गर्न यताउति गर्नु चाहिँ बहुत गाह्रो रहेछ यार। ए अँ होइन, यो हो, ठिक ठिक ठिक।
के डर लाग्दैन अरे यो? ल यो
हामीले युट्युबतिर देखेको होइन, नेपालमा पनि छ नि त यो।
अँ
खिच न त्यो नाम।
ला यिनीहरू त पुरा ढुङ्गा ढुङ्गा
यो यहाँ नछुयौ, यहाँ करेन्ट लागेको छ।
ए हो त,
अँ त्यो भएर त बिचरा बाहिर निस्किन नसकेको त।
उयो रहेछ यो सफारी याङ अरे, याङ रहेछ, याङ सिप पो रहेछ त।
यहाँ सिप त नि यो अर्कै जाति हो नि कि त्यही हो?
कस्तो खतरा त यो दुइटा त हेर त।
तर यो ढुङ्गा चाहिँ यो यहीँ थियो कि कहाँबाट ल्यायो होला त हौ?
उयो त्यो देखेको
यही हो, यो हो कि क्या हो? त्यहाँ अल्फाका थु गरेर थुकिदिन्छ यसले। यो हेर्ने ठाउँ पनि दामी बनाएको है काठको, आम्मो गजबको।
भेडा हेर न, भेडा
याङ जङ्गली भेडा हो त्यो त, बाख्रा हो त।
भेडा लुगा पनि बनाउँछ त।
भेडा त भ्या गर्छ त,
होइन होइन भेडाले
भ्या गर्छ त्यो बाख्रा, म्या गर्ने त, म्या गर्ने भेडा।
हो जानिस् भेडाले
के तातो तातो चिज के हो यहाँ?
गर्छ।
इ त्यो थुक्ने चिज यहाँ पनि रहेछ। के खालको रहेछ है अम्मो, उहाँ हेरेको हेर्न त्यसले।
यहाँ त थुक्छ गाई।
तर सेम यो गाईबस्तु गनाए जस्तो बास्ना आउँदो रहेछ है। गाई बुढी एक्सर्साइज गर्ने अरे, जाडो भयो अरे है। किनभने हामी चाहिँ अहिले कम्तीमा पनि -7को यहाँ पेरिफेरीमा घुमिरहेको अवस्था हो है। अनि यो बुढी चाहिँ जिउ तताउने अरे यहाँनिर।
बाँचिरहेको छैन।
यो गुरिल्ला यहाँ रहेछ, गुरिल्ला भन्दा नि यो के हो, यो के भन्छ चाहिन्छ त्यहाँ न करेन्ट लाग्ला नि फेरि त्यो न के।
यिनीहरू थुक्छ त। मलाई भिडियो देखेको
ल कता बाबा
अब हामी यो साइड हुन्छ, पल्लो साइड जान्छौँ हामी। यस्तो जाडो छ कि
मङ्की हेर्नु माथि बत्ती समाएर बसेको,
गाइस गाइस गाइस, यति जाडो छ यहाँ नउठ्ने म त, यहाँ त मरेला जस्तो भयो।
चिसो अति कस्तो गरेको थिएँ मैले।
ब्याट्री सक्यो त अनि अनै छ त।
ए जाडो भएर नि बिचरा चिसोले नि हौ बिचरा तेरो बाजे।
क्या हो यिनीहरू चाहिँ क्या हो मुसा?
यहाँ छ नि त, यहाँ लेखेको छ नि त।
बाघ
बै सानो रहेछ टाइगर, नजिकै आउँछ झ्याम्मै सिसा फुटाउनु फेरि यो त डेन्जर हो नि यो त। बै भोकाएको छ तेरो बाजे। डाक्टर नगर।
घोडा बाघ
हात्तीहरू चाहिँ कता हो त तर?
बाघ खै
फ्लावर ल्यान्ड अरे फेरि यता चाहिँ बर्ड ल्यान्ड उतापट्टि अरे। यो त विभाग विभाग रहेछ नि त, चरा छुट्टै। ठ्याक्कै 6 बजी निस्किदिउँ न होइन। यो फ्लावर ल्यान्ड भनेपछि पछि फुल फुल्ने सिजनमा चाहिँ गजब होला जस्तो है। अहिले सिजन होइन नि त फुल फुल्ने, त्यही भएर। फ्लावर एन्ड बर्डले लेखाएको छ, त्यसरी यही हो फुल्ने पछि सिक्रीको भइरहेको छ नि अहिले। अँ के चिज हो यो? यहाँ त के गतिलो छ त उल्फ त, उल्फ छ कि क्या यहाँनिर? 6 बजीसम्म भन्छ, फेरि बत्ती त झिलिमिली छ। गाइस यहाँ खिचौँ मलाई उल्फ भएको ठाउँमा फोटो पनि खिचौँ है। अनि ट्याक्कसँगले बत्ती झिलिमिली। तर मैले एउटा कुरा बुझिनँ गाइस, यहाँनिर चाहिँ अब 6 बजीसम्म घुम्नु भनेको छ हामीलाई, तर बत्ती चाहिँ झिलिमिली बालिदिएको छ। यो हिसाबले त 9-10 बजीसम्म हुनुपर्ने होइन र भने
हो भने मैले पनि खै भने हो, जङ्गल सबै बल्दैछ गाइस।
झिलिमिली बत्ती वरिपरि
अब
होइन, उयो यहाँ नि तारबार घरबार गरेको किन गर्नु त नि?
यहाँ फोटो खिच्नु दामी।
यो त कहाँको पो थियो यस्तो त? खुङ्जुमा
उताबाट हेर्दा दिएको संसार छ त्यो।
संसार त थियो पार्क त। ए वा गाइस, हामी कुन ठाउँमा आइपुग्यौँ हेर्नुहोस् गाइस, घुम्दा घुम्दा हामी त ठाउँ यस्तो ठाउँमा आइपुग्यो। अनुहार कालो आयो।
ल हो र,
अँ एन्टी लाइट पऱ्यो के, लाइटिङ गर्दैन।
ओके। ल साथीहरू हेर्नुहोस् त, खै ल त म मेरो खिच्यो चट्टै मिलाएर। ल गाइस, हामी चाहिँ यता आएको छौँ। यो चाहिँ फ्लावर अनि बर्ड्स पार्क के यो देख्न सक्नुहुन्छ। आउनु छैन खाइछ, धेरै दामी छैन। ल गाइस, लाइट
अच्छा आमाम लाइटिङ क्या दामी गरेको छ माथि माथि, मन्द म्युजिक है, गजब रहेछ। स्वर्गकी परी धरतीमा झरी
स्वर्गीय परी। आउनुहोस् आउनुहोस् गाइस, हामी भेटाउनु
फ्लावर ल्यान्ड बटरफ्लाई, लाइटिङ पनि छ यहाँनिर है साइड साइडमा।
है लाइट गरिरहेछ। यो त संसार डुल्न नसक्ने तिम्रो गाडी ठिक छ, एक जाँदैछ नि त।
हो खै त्यो देख्यौ तिमीले? ए कता जाने हो त्यो? थेजान जाने हो कता जाने हो नि? ल हामी चाहिँ अब हिँड्दा हिँड्दै फ्लावर ल्यान्डमा आइपुगिसकेका छौँ है। अच्छा हिँड्दा हिँड्दै फ्लावर ल्यान्डमा रात परेको घुम्दा घुम्दै यार। यो त संसार रहेछ ठाउँ त केटी।
यता नि संसार उस हेर्नु त्यहाँ डुल्नु
वा कति हो झोला कता छ कता के हो? इ कति ठुलो रहेछ त गाइस यो त, पछि चाहिँ दामी हुने रहेछ। ओभल टावरको त्यो लोगो त माथि रहेछ नि त, ओभल टावरको लोगै रहेछ नि माथि। संसार बै यो किरा त यहाँ कत्रो बसेको रहेछ साथी हो। यो किरा कत्रो बसेको ओइ बुइ डेन्जर किरा बसेको छ गाइस।
कस्तो के नि साँच्ची। आऊ खुट्टा त हेर्नु नि।
निस्किसक्नुपर्छ होइन? अब कति बज्यो? How what time is it? Magical nature अरे फेरि। ए यो फुल्छ नि त पछि सबै, त्यही भएर फ्लावर पार्क भनेको क्या।
ए हेर त
ए यो त कहाँ डुलिसक्ने रहेछ त साथी हो आज त नि। यसलाई डुल्नुको लागि त एक दिन डल्लै छिटाउनु पर्ने रहेछ। पछि यस फुल फुलेको सिजनमा आयो भने गजब हुने रहेछ यो, किनभने अहिले फुल झरेको छ साथीहरू है।
यो सबै फुल्छ नि त है।
यो पछि डरलाग्दो फुल्नेवाला छ। तपाईँहरू पनि यदि कोरियामा हुनुहुन्छ र पछि फुल फुल्ने सिजनमा घुम्न आउन चाहनुहुन्छ भने चाहिँ यहाँ थेजन स्थित रहेको यो ओभल पार्क एकदम गजब हुने रहेछ दाइ साथीहरू। यो ओभल पार्क त्यसको लागि चाहिँ एकदम सुइटेबल डेस्टिनेसन हुन सक्ने रहेछ भन्ने हामीले आज अनुमान गरेका छौँ।
ल उता हेर्नु आँखाले देखिँदैन, अझै बत्ती बलिरहेको छ। जाउँ फर्कौँ अब है, है नि।
एक सर हेर्नु स्टेसनमा आइपुग्यो त फेरि, कहाँबाट स्टेसनमा आइपुग्यो।
आयो गाइस, यहाँ कस्तो दामी छ।
ल साथीहरू, अब चाहिँ हामी अब के अरे घुम्ने अझै रहर चाहना हुँदाहुँदै पनि समय चाहिँ हाम्रो एकदम रात पर्ने साँझ झमक्क परिसकेको छ है। हामीलाई 6 बजीसम्म त अनुमति दिएको छ र अब चाहिँ हामी बाध्यतावश फर्किनु पर्ने स्थिति छ साथीहरू है। एक सर यता नजर लगाइदिउँ न के रहेछ सर।
होइन जाउँ हाम्रो ओइतिर।
टाइम कति भएको हो भन्दा
40 भइसक्यो नि।
यता घुम्न जाँदा हुँदैन उयो
ल
40 भइसक्यो नि जाउँ।
घुमेर साथ गराउन
उसको लागि कति राम्रो फुल फोटो त एकैछिनमा हान्नुपर्ने।
जहिले आएर यस्तै हुन्छ क्या दिनमा।
यहाँ पानी खस्ने छ नि पछि हेर न, पानी वाटरफल
रातो पलङ
जङ्गल घाटतिर सबै बत्ती बालेको छ नि हेर्नु त।
हाम्रो ब्याग छ।
हो, हामीले फेरि गेट लगाइदिन्छ, फेरि हामी यहीँ बस्नुपर्ने हुन्छ चिडियाखानामै। तर जस दामी रहेछ यो ओभल पार्क चाहिँ है, गजबको रहेछ। साथी नै मान्छे सबै निस्किसकेको रहेछ नि त। बै अब चाहिँ हामी डरमर्दो हुन्छ साथीहरू।
किनभने हामीलाई त यसै थुनिदिन्छ नि।
हो नि त नि, थुनिदिन्छ थुनिदिन्छ हामीलाई। यहाँ फ्लावर पार्क दम्मी छ यता। पछि अब मजाले मिहिनेत साथ काम गर्नुपर्छ बुढाबुढी भएर होइन, पैसा मानी कमाउनुपर्छ गाइज। त्यसपछि चट्ट लगाएर घुम्न आउनुपर्छ। हामी आउँदाखेरि थेजन आउनुपर्ने रहेछ, लुम्बिनी नेपाली खाना झ्याउमा खानुपर्ने रहेछ, अनि यता घुम्नु आउनुपर्ने रहेछ।
खानुपर्ने रहेछ।
वाह, हुइट हुइट हुइट। यता हेर न, यता कता कता कपाल जोन मैनी त। त्यो ब्याटरी सेजङको ब्याटरी पार्क भन्दा चाहिँ यो एकदम विशाल रहेछ,
तर यो फुल फुल्दा चाहिँ यस्तो हुँदैन चाहिँ।
खतरा खतरा, केही पनि देखिँदैन। ल स्लो मोसनमा भिडियो हाल पछि, स्लो मोसनमा हाल है यो पछि। अँ त्यहीँ कुदा पछि स्लो मोसनमा बनाएर हाल्छ, त्यहीँ कुदा हो त्यसरी नै। उफ्रो न अझै यता हेर्नुपर्छ यता। रात परिसक्यो झमक्क है। हो फेरि हामी यहाँ पुग्नुपर्ने होइन, थेजन पुगेर खोङचीसँग पुग्नुपर्ने। अनि बाटो हेर्नु कति राम्रो, जङ्गलमा हिँड्दा पनि यस्तो बाटो चाहिँ अनि कसले चाहिँ बनाउँछ त हौ भन्दाखेरि दक्षिण कोरियाले यसरी बनाउँदो रहेछ हौ। यहाँ उल्फ छ क्या यहाँनिर, गुफा गुफा छ नि। वाह, ऊ हो त रहेछ, ऊ तल कुद्दैछ। बे टोक्छ है मोरले। तिमी हिँड खिच्छु, बोल्दै हिँड खिचिदिन्छु, तिमी बोल्दै हिँड बुढिया, म खिचिदिन्छु।
गाइस, हामी चाहिँ अब निस्किने क्रममा छौँ। यो चाहिँ उल्फ पार्क अरे, उल्फको क्षेत्र, उल्फ जोन अरे नि।
जोन उल्फको जोन यो चाहिँ
यहाँ उल्फ पनि देख्न सकिन्छ।
छ। बे धेरै टन्नै परेछ त आम्मा, जङ्गलमा उल्फ हेर्नु त गाइज।
गाई देख्नु
बाफ्रे, यो त हिंसक हुन्छ है।
के भयो यस्तो पुरा सेफ्टी आएको।
सेफ्टी राखेको छ हो, करेन्ट राखेको छ नि त त्यहाँ।
यहाँ साथी कति धेरै अघि देख्यो नि तपाईँले त्यो जङ्गली सुँगुर पनि।
यो त त्यसलाई पनि करेन्ट राखेको होला।
यहाँ यो स्याहारेको छ त्यो यो त मान्छे
ल गाइज हेर्नु त, टिमेहरू छ यिनीहरूको त, यसले त मान्छे खान्छ नि।
खान्छ त नि यसले मान्छे। यहाँ
बाफ्रे, टिमेहरू छ।
यहाँ पाउँदैन क्या हो नि।
नजिस्क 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 नजिस्क, खाँदैन,
उल्फ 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 स्याल
डेन्जर हुन्छ यो, भेरी डेन्जर। भिडियो बना, भिडियो बना।
नमस्कार आउनुहोस् है। आऊ घुम्छु यता लेखा।
ल साथीहरू, आज चाहिँ हामी यो थेजन आसपास रहेको यो वर्ल्ड पार्कलाई घुमघाम गरेर सिद्ध्याइसकेका छौँ र अत्यन्तै मनमोहक, अत्यन्तै रमाइलो सुन्दर ठाउँ रहेछ। यस्तो चिसोमा पनि यहाँको वातावरणमा रमाउन हामीले एकदम मन लाग्यो। अब चाहिँ हामी घर फर्किँदैछौँ गाइज है। हामीसँग भएको 2-3 घन्टा समय हामी यहाँ बिताइसकेका छौँ। पछि फुल फुल्ने सिजनमा फेरि आउनेछौँ, यहाँहरूलाई यहाँको रमणीय दृश्यहरू फेरि पनि देखाउनेछौँ। ल आजको भ्लगबाट हामी बुढाबुढी तपाईँहरू समक्षबाट बिदा माग्छौँ। नमस्ते, गुड बाई, गुड नाइट। हामी चाहिँ गएको।